मैले विथ ड्यु रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो, औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको, गर्न चाहेको कुरा भनेको यो एक वर्ष चाहिँ के गर्छौँ त हामी? एक वर्ष के गर्ने हो? एक वर्ष नेपालले के पाउने हो? यो एक वर्ष 2 वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्ष को अवधि छ, यसको एक एक दिनको प्रयोग हामीले गर्नुपर्छ। यो समय सुरुमा आएको पनि थियो, सुरुमा हामीले मेहनत पनि गऱ्यौँ, दुईटा पार्टी मिलेर सरकार बन्दै गर्दा एउटा गति पनि समातेको थियो। बिचमा अहिले बरालिएको छ, अहिले खालि यो दिन गनेर बसेको जस्तो भएको छ। आयो आज आइतबार गयो, सोमबार आयो, सोमबार गयो, मङ्गलबार आयो, अनि एकजनाले बोलिदिएपछि ढल्दैन ढल्दैन भन्यो, फेरि भोलिपल्ट आयो, अनि यसै यसै वरिपरि गरेर यसबाट बाहिर निकाल्नुपर्छ। यो 2 वर्षको हाम्रो लोकल गभर्मेन्ट त्यसले नै काम गर्नुपर्छ, प्रोभिन्सियल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ, फेडरल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ र हाम्रो पार्टीको विभागहरू सबै हामीले 2084 साल पछाडिको हामी कम्तीमा 10 वर्ष 15 वर्ष नेपाललाई अब कतातिर लिएर जान्छौँ, नेपालका समस्याहरू के हुन्, त्यसका समाधान के हुन्, यी विषयहरूका सन्दर्भमा सँगसँगै हामीले काम गर्दै गर्दै तयारी पनि गर्दै लिएर जानुपर्छ। हाम्रो विभागहरू त्योतर्फ उद्धत छन्, केन्द्रित भएका छन्, त्यसले हामीलाई अत्यन्त उत्साहित बनाएको छ। यो विभागले मैले भने अगाडि पनि एउटा दुईवटा एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू गर्यो, चाहे त्यो यो वैदेशिक ऋणका सन्दर्भमा होस्, चाहे बजेटका सन्दर्भमा होस्, अझ अरू थप के कार्यक्रमहरू बनाउनु भएको छ। आगामी कार्यक्रमहरूको लागि पनि शुभकामना दिँदै मैले सुरुमा राखेँ। आज आएका, आज यत्रो बेर हामी बस्यौँ, यति धेरै मान्छेहरू बस्नुभएको छ। हामी त अझ फुर्सद फुर्सदै भएको मान्छे हो यहाँ माथि बसेकोहरू, तल यहाँ युनिभर्सिटीको एक सय एक सरहरू आउनुभएको छ, एक सय एक डाइनामिक युथ साथीहरू आउनुभएको छ। यत्रो यहाँ आएर बोलिसकेपछि आज हामी बस्यौँ, छलफल गऱ्यौँ, अनि त्यसपछि गयौँ भन्ने कुरा अब यो हुनुहुन्न। यो जेनेरेसन जो मान्छे अहिले बाहिर काम गर्न गएको छ, माइग्रेन्ट वर्करको रूपमा काम गर्न गएको छ, हामीले कम्तीमा नेपालभित्र के स्थिति अब सृजना गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको अठोटो सङ्कल्प हो भनेदेखि भने उसले नेपालभित्र रोजगारीको अवसर प्राप्त गरेन, त्यस कारणले ऊ त बाहिर काम गर्न गएको छ। ऊभन्दा उसले अब पढाएको हुर्काएको उसको छोराछोरीको जेनेरेसन बाई चोइस जाने उसको कुरा हो, तर बाआमाले जस्तै फेरि रोजगारी नपाएको कारणले गर्दा वा बाआमाको जस्तो चाहिँ पुँजी निर्माण नभएको कारणले गर्दा जानुपर्ने अवस्था नआओस् भन्नका निम्ति त्यो डायस्पोरालाई नेपाल फर्किसके पछाडि यहाँभित्रको कम्तीमा चाहिँ जुन वर्गमा रहेर हिजो बाहिर काम गर्न जानुपर्ने अवस्था बनेको माइग्रेन्ट वर्कर भएर फर्केर आउँदै गर्दा त्योभन्दा माथि आउन सक्ने अवसरहरू कसरी सृजना गर्ने होला, सरकारले कस्ता नीतिहरू बनाउनु पर्ने होला भन्ने सन्दर्भमा हामीहरू काम गर्न चाहन्छौँ। अर्को कुरा भनेको आज अरू विद्वान साथीले उठाउनु भएको छ, युवाहरूको लागि अर्को महत्त्वपूर्ण अर्को एउटा बटलनेक केमा छ भन्दा एक्सेस टु फाइनेन्स नै हो। आइडिया ल्याएको हामी स्टार्टअप स्टार्टअप भन्छौँ, आजभोलि कस्तो क्लेसै भइसक्यो भने जसलाई पनि हामी स्टार्टअप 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 भनेर भनिदियो, अनि भोलि गएर ब्याङ्कमा गएपछि थाहा पाउँछ। अनि अहिले मैले अन्यथा भन्ने होइन, 2070 सालमा म I still remember the day, मलाई डेट कण्ठ छ, म रामशरण महत डाक्टर साहब हुनुहुन्थ्यो, म एकदम ठुलो श्रद्धाका साथ म उहाँलाई सम्झन्छु, उहाँले यस्तो कुरा एकदम सजिलोसँग बुझ्नुहुन्थ्यो। यो मैले 7-8 पेजको कन्सेप्ट पेपर लेखेर गएर दिएर, गोविन्द पोखरेल डाक्टर साहब त्यतिखेर योजना आयोगमा हुनुहुन्थ्यो, त्यहाँ गएर लेखेर दिएर त्यस पछाडि चाहिँ 2000 सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा पहिलोपटक चाहिँ नवप्रवर्धन तथा भनेर स्टार्टअप भनिकन चाहिँ पहिलोपटक 50 करोड रुपियाँ राखेर सुरु गरेको, जसको बारेमा उमेशजीले आएर कार्यक्रमहरू भन्नुभयो। सरकार भने हेर्नुहोस् त 70 सालमा गरेको त्यो कार्यक्रम चाहिँ पछि बनाएको च्यालेन्ज फन्ड, स्टार्टअप फन्ड पहिला सुरुमा सुरु गरेर पछि त्यसलाई च्यालेन्ज फन्ड बनाएर त्यो उद्योग मन्त्रालयले गर्ने कि अर्थ मन्त्रालयले गर्ने भन्ने झगडा, पछि कसले गर्ने भन्ने झगडा सुल्झाउन नसकेका उनीहरूले योजना आफैले गरेको। अहिले त्यसलाई रोल आउट हुनको लागि 10-12 वर्ष लाग्यो। अनि त्यसबाट केही मानिसहरूले लाभ पाउने कार्यक्रम उहाँहरूले गर्नुभएको छ, मैले उहाँहरूलाई इन्करेजै गर्छु, तर यसरी होइन, मासमा यसरी हुँदैन, कहाँ गर्नुपर्छ भन्ने लागेको छ मलाई भने यसमा पनि हामीहरू काम गर्न चाहन्छौँ, यसमा पनि विभागले काम गर्नुपर्छ भन्ने छ। त्यो एक्सेस टु फाइनेन्स खास गरिकन हाम्रा मानिसहरू बाहिर काम गर्न गएका छन्, यहाँ भूकम्प आयो, यहाँ कुनै ठुलो कुरा भयो भने च्यारिटी दिनु पर्यो भने तुरुन्त हामी हाम्रो नेपालीहरू तुरुन्त हामी जम्मा भएर ल है भनेर यहाँ पैसा पठाइदिने, मद्दत गरिदिने चलन छ। त्यो आफैमा राम्रो कुरा छ। गाउँमा स्कुल खोल्नु पर्यो, गाउँमा कुनै अस्पताल स्वास्थ्य चौकी खोल्नु पर्यो, के खोल्नु पर्यो, त्यो च्यारिटीको लागि पैसा उठाउने हामी तुरुन्त आइहाल्छ। अब च्यारिटीको लागि होइन, च्यारिटीको लागि ठिक छ गरिराखौँ। अब के को लागि हो भने नेपालभित्र भएको कुनै नौजवानले कुनै आइडिया लिएर आउँछ, त्यो आइडिया चाहिँ ब्याङ्केबल छ, त्यो आइडियाबाट कुनै चाहिँ परिणाम निस्कन सक्छ, नाफा हुन सक्छ। ब्याङ्कमा गयो, ब्याङ्कले पैसा दिन्न, किन पैसा दिन्न भन्दै ब्याङ्कले खोज्छ, ए ब्याङ्कले काहीँ न काहीँ उसले धितो खोज्छ। अब ब्याङ्कले धितो किन खोजिस् भनेर लडेर पनि हुन्न। फेरि हाम्रो ब्याङ्किङ सिस्टम कस्तो छ, हाम्रो ब्याङ्क फेरि पैसा कस्तो हाम्रो हो नि त, फेरि अहिले हाम्रो पैसा पनि त हाम्रो हो नि त फेरि, होइन? त्यसका आफ्नो समस्याहरू छन्। सहकारीको दुःखको बारेमा यहाँ कुरा भइसक्यो। भन्दा एउटा उपाय के हुनसक्छ, एउटा उपाय के हुनसक्छ भने नेपालमा सानसानो एक दुईजना मान्छेले सुरु गर्नुभएको छ। राम्रो प्लेटफर्म्सहरू हामीले सुरु गरेर के गर्न सक्छौँ भने, म काठमाडौँमा बसेको वा नेपालभित्र बसेको, विराटनगरमा बसेको एउटा युवा हो, मसँग कुनै आइडिया छ, मैले आइडिया पिच गरेँ, अमेरिकामा भएको वा अस्ट्रेलियामा भएको कुनै वा जापानमा भएको कुनै नेपाली युवालाई मेरो, अथवा युवा पनि हुनु परेन, कसैलाई मेरो आइडिया मन पऱ्यो, ल म यसमा 20 लाख रुपियाँ हाल्छु, म यसमा 30 लाख रुपियाँ हाल्छु। मैले 30 लाख रुपियाँ हालिसके पछाडि त्यो 30 लाख रुपियाँ मैले पाएँ, त्यो पाएपछि त्यसबाट मैले व्यवसाय गरेँ, त्यो व्यवसायबाट मुनाफा भयो भने त्यो मुनाफाको लाभ कसले पनि पायो भने त्यहाँ बस्नेले पनि पायो। जोखिम हो नि त यो, इन्भेस्टमेन्ट भनेको आफैमा जोखिम हो। त्यो जोखिम चाहिँ नेपालका सन्दर्भमा हामीले कसले उठाउनुपर्छ भन्दा ब्याङ्कले उठाउनुपर्छ वा चाहिँ एउटा फाइनेन्सियल इन्स्टिट्युसनले उठाउनुपर्छ भनेको ठाउँबाट इन्भेस्टमेन्ट हामीले कहाँ सेयर, कहाँ हामीले त्यसलाई सिफ्ट गऱ्यौँ भन्दाखेरि है नेपालभन्दा बाहिर बसेको मान्छेमा सिफ्ट गऱ्यौँ। अब मैले 20 लाख भन्दै गर्दा एकजना मान्छेलाई 20 लाख हाल्न गाह्रो हो, नचिनेको मान्छेलाई एकचोटि 20 लाख किन हाल्ने, तर चारजना मान्छे सोचौँ त ल, चारजना मान्छेलाई 5-5 लाख रुपियाँ गरेर हाल्दै गर्दाखेरि त जम्मा चारजना मान्छे हो। नेपालभित्र एउटा युवा उद्यमीले ल्याएको आइडियामा मैले 5 लाख रुपियाँ हाल्दै गर्दाखेरि यसले दुईजना मान्छेले रोजगारी सृजना गर्न सक्छ र 2 वर्षमा 5 वर्षमा यसको रेट अफ रिटर्न यो हुन्छ भनेर भन्ने आधार, विश्वसनीय आधार मैले सृजना गर्न सक्छु भनेदेखि भने मलाई के विश्वास छ संसारभरि घुमेको आधारमा, नेपालीहरू भेटेको आधारमा भने नेपालीहरू तयार छन्, उनीहरू यहाँ मद्दत गर्न तयार छन्, उनीहरू यहाँभित्रका युवाहरूलाई त्यो ठाउँमा चाहिँ काहीँ न काहीँ हातेमालो गर्न तयार छन्। यो सन्दर्भमा यस्ता कुराहरूमा हामीले काम गर्नुपर्ने छ। त्यसैले अहिले हामी 2082 सालमा छौँ, 2084 सालसम्म हामी नेपालको लार्जेस्ट पार्टी छौँ, सरकारमा छौँ। यो 2 वर्षको समय खेर फाल्ने सुविधा हामीसँग छैन।